कमाउन आएको यो देशमा। जुन दिन देश खोक्रो हुन्छ भ्रष्टाचार गरेर, त्यसपछि उनीहरूलाई हामीले खेद्नै पर्दैन के, खोक्रो भइसकेपछि आफै छोडेर जान्छ। स्विस ब्याङ्कमा त खरबौँ अरबौँ पैसा के अरे जम्मा गर्नेमा त गन्तीमा त एक नम्बर नेपाल आउँछ अरे। अनि त्यो तपाईँ हामीले गरेको हो त? त्यहाँको मूलवासीहरूले जम्मा गर्नु सक्छौ स्विस ब्याङ्कमा? सक्छौ? सक्दैनौ नि त। जसले भ्रष्टाचार गर्यो, जो चाहिँ राज्य सत्तामा छ, शक्तिमा छ, उसैले भ्रष्टाचार गरेर देशको खोला नाला ढुङ्गा वन जङ्गल मूर्तिदेखि लिएर हरेक जडीबुटीहरू बेचेर के गरेको छ त? भ्रष्टाचार गरेर स्विस ब्याङ्कमा जम्मा गरेको छ। भोलि यहाँ मूलवासी जागो भने भागेर जाने कता? भुटानी शरणार्थी कसरी खेद्यो? भागेर जाने त बाहिर हो नि त। अनि जुन बाटो बाटो बाहुनहरूले दिमाग लगाएर स्विस ब्याङ्कमा चाहिँ उनीहरूको पुस्तौँ पुस्ता दसौँ पुस्ता चाहिँ पुग्ने सम्पत्ति जम्मा गरिसकेको छ, देश चाहिँ खोक्रो बनाएर। अब पनि तपाईँ हामी जाग्ने कि नजाग्ने त? कुरा त्यहाँ छ है। अब पनि जाग्ने कि नजाग्ने त? त्यही काङ्ग्रेस, एमाले, माओवादी, एबिसिडी जति पनि त्यो बाहुनहरूको चाहिँ राजनीतिक सङ्घ संस्थाहरू, जातीय सङ्घ संस्थाहरू छन्, पहिचानवादी सङ्घ संस्थाहरू छन्, त्यहाँ सबै बाहुनको झोले भएर बस्ने हो कि अब आफ्नो लागि लड्ने त, आफ्नो भावी सन्तानको लागि लड्ने? त्यो जिम्मेवारी त्यो चाहिँ तपाईँ हाम्रो हातमा छ। बुझ्नुभयो नि? अब के गर्ने त? अब तपाईँ आफ्नो लागि लड्ने कि विदेशी आर्यहरूको लागि चाहिँ उनीहरूलाई चाहिँ मलजल गरेर फस्टाइराख्ने हो? त्यो तपाईँ हाम्रो हातमा छ। आज यहाँ सुनेको कुराहरू सबै कुरा त दिमागमा नछिर्ला, पहिलोचोटि आउनेहरूलाई एउटा दुईवटा कुरा चाहिँ छिरेको हुन्छ। सुनेको कुरालाई परिवारमा भन्ने, छरछिमेकमा भन्ने, समाजमा भन्ने, भन्नु छोड्नु हुँदैन, बोल्नु छोड्नु हुँदैन मूलवासीले। हिजोको दिनमा नबोलेको कारणले, नसुनेको कारणले आज तिमीहरूमा त्यो क्षमता भए पो तिमीहरू माथि जान्छौ त भनेर हामीलाई त्यही हाम्रै दाजुभाइले भन्छ। त्यो काङ्ग्रेस, एमाले, माओवादीमा लागेको बाहुनको झोलेहरूले हामीलाई त्यसो भन्छ। हामीलाई सिकाउनुपर्छ, हामीलाई थाहा छैन हिजोको दिनमा कति साह्रो चरमभन्दा चरम चाहिँ यो आँखाको गहिराइ र नाकको साइज हेरेर जुन राज्य सरकारले विभेद गरेको थियो नि, त्यो विभेद चाहिँ यो पुरुषमा डाक्टर गोपाल गुरुङज्यूले देख्नु भएर त्यो विभेदलाई चिर्नको लागि, त्यो ब्राह्मणवादलाई चिर्नको लागि चाहिँ यो पुरुषमा डाक्टर गोपाल गुरुङले मङ्गलवाद भन्ने दर्शन चाहिँ स्थापना गर्नुभएको हो। त्यसको लागि चाहिँ हो है, तपाईँहरू चाहिँ बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि सबैजना चाहिँ नडराइकन अडानमा बसेर, अघि उहाँले पूर्ववक्ताले भनिसक्नुभयो, सङ्गठन भनेको एउटा समुद्र हो है। यो समुद्रमा अनेक किसिमको माछाहरू आउँछन् है, अनेक खाले जनावरहरू बस्छन्, सबै आफ्नो आफ्नो जातको सबै हुन्छ, छाल हो समुद्र भनेको। त्यस कारणले गर्दाखेरि सबैजना मिलेर अब विकल्प छैन। मङ्गोल अनुहारको, मङ्गोल हाम्रै अनुहारको दाजुभाइहरूले बनाएको, दिदीबहिनीहरूले बनाएको, हाम्रै अनुहार देखाएर खोलेको सङ्घ संस्थाहरू धेरै छ, पार्टीहरू धेरै छ, राजनीतिक पार्टीहरू, जातीय पार्टीहरू धेरै छ। अब चाहिँ हामीले चिन्नु पर्यो, त्यहाँ हाम्रो मुक्ति सम्भव छैन। उनीहरूले त जसरी पनि बाहुन काँधमा हालेर हिँड्ने हो, त्यहाँ सम्भव छैन। अब सम्भव भनेको मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनमा लागेपछि मात्रै हाम्रो मुक्ति सम्भव छ भनेर तपाईँ हामीले बुझ्ने र बुझाउने कोसिस गर्नुपर्छ। र तपाईँ हामी आज नारी दिदीबहिनीहरू हुनुहुन्छ, यस्तो सङ्गठनमा छौँ, मलाई पनि गर्व लाग्छ यो सङ्गठनमा म छु भनेर भन्नुलाई। किन भन्दाखेरि यो पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले हाम्रो विधानमै छ, तपाईँले विधान पनि प्रत्येकको हातमा विधान हुनुपर्छ है। जो सङ्गठनको आधिकारिक सदस्य हुनुहुन्छ, वडा लेभलदेखि लिएर माथि सङ्घीय सभा लेभलको सबैको हातमा एउटा विधान हुनुपर्छ। त्यो विधानमा जुन यो पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले हामी नारीहरूलाई 51% ठाउँ सुरक्षित राखिदिनु भएको छ। कुनै संस्था पार्टीमा जानुहोस्, 30, 25, 35 पनि छैन, त्योभन्दा ठाउँ छैन नारीहरूलाई। बुझ्नुभयो नि? त्यति सम्मान, नारीहरूलाई सम्मान गर्ने सङ्गठन हो यो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ।